नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा लाग्न चाहन्छु। आज 12 अगस्त 2025 मंगलबारको दिन परेको छ र तपाईहरुलाई थाहा नै छ, सपिङ गर्नु परेमा तपाईहरुले तल डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर चाहिँ फ्लिपकार्ट अनि मिन्त्राबाट सपिङ गर्न सक्नुहुनेछ। र अब तपाईहरुको केही नामहरू म पढिहाल्छु। पहिलो नाम चाहिँ रहेको छ दीर्घला लोप्चन, त्यसपछि नवीन छेत्री, सुधा गुरुङ, त्यसपछि रेखा लामा, त्यसपछि कुमार छेत्री, सञ्जय गुरुङ, त्यसपछि सूर्यमणि राई अनि रमल तामाङ, अनिल कुमार गुरुङ, सुभाष थापा, निश्चल गुरुङ अनि केसरी राई। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद र जसको नाम मैले आज पढिनँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो च्यानललाई हेरिदिएकोमा, मन पराइदिएकोमा। र अब भने तपाईहरुलाई एउटा अर्को इम्पोर्टेन्ट जानकारी, मैले SIR special intensive revision जुन चाहिँ बिहारमा भएको छ, त्यो चाहिँ अब बङ्गालमा हुन आँटेको छ, त्यो सम्बन्धी आज पनि एउटा भिडियो बनाएको थिएँ र अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। आजको भिडियो चाहिँ अघि 1 बजी दिउँसो सार्वजनिक गरेको छु। तपाईहरुले हेर्नुभएको छैन भने त्यो दुईटै भिडियो यो भिडियोको अन्तमा आउनेछ, हेर्न सक्नुहुनेछ। र अब आजको पहिलो खबर, पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत सामाजिक कार्यकर्ता डीके बान्तवा राईको अध्यक्षतामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा चाहिँ पोख्रेबुङ ग्राम पञ्चायत समितिको गठन गर्नका लागि पनि भएको जानकारी प्राप्त भएको छ। र यो सभामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नेता पुकार गहतराजको पनि उपस्थिति रहेको थियो र साथै अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। र सभाले पोख्रेबुङ ग्राम पञ्चायत समितिको प्रमुख संयोजकका रूपमा देशराज सुब्बालाई नियुक्ति गरेको जानकारी प्राप्त भएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि आफ्नो सङ्गठन विस्तार अनि सङ्गठन बलियो बनाउने कार्यहरू गरिरहेको छ। र अब दोस्रो खबर, अहिले सोसल मिडियामा एकजना सिक्किमको गोर्खा चेलीको भिडियो चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ उनले आफूमाथि भएको दुर्व्यवहारको लागि न्याय मागिरहेको देखिन्छ र उनको भनाइ अनुसार चाहिँ उनी कुनै एउटा पार्टीमा गएको बेला चाहिँ उनलाई दुर्व्यवहार गरेको र उनले आवाज उठाउँदाखेरि चाहिँ पार्टी नै स्पोइल गरेको भनेर चाहिँ उनीमाथि हातपात गरेको उनले आरोप लगाएको छ। र यो भिडियो चाहिँ अहिले एकदमै सार्वजनिक भएको छ। र त्यसपछि अहिले हाम्रो क्षेत्रको चेलीहरूलाई, नर्थ इस्टको मानिसहरूलाई चाहिँ फेरि दिल्लीतिर अथवा अन्य भारतको भागहरूमा चाहिँ दुर्व्यवहार गरिरहेको जस्तो देखिएको छ। र यो विषयमा चाहिँ अधिवक्ता वन्दना राईले साथै हाम्रो दार्जिलिङको एमपी राजु विष्टले पनि केही आवाजहरू उठाएको छ र न्यायको लागि पुलिस प्रशासनलाई अनुरोध पनि गरेको छ। र हामी पनि आशा गर्छौँ कि यो चेलीले जो चाहिँ हाम्रो क्षेत्रको हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनुहुन्छ। र अब अर्को खबरमा जान चाहन्छौँ। धेरै मानिसहरूको गुनासो आएपछि नमस्ते फाउन्डेसनका संस्थापक पिङ्की विश्वकर्माले आज दार्जिलिङ हस्पिटलमा पुगेर मानिसहरूसँग सोधखोज गरेको छ र मानिसहरूले बताए अनुसार चाहिँ हस्पिटलमा औषधि नपाएको र उनीहरूले औषधिहरू बाहिरबाटै किन्नु परेको र यो बाहिरबाटै किन्दाखेरि चाहिँ कतिपय मानिसहरू एकदमै गरिब अवस्थाको हुनाले गर्दाखेरि औषधिहरू किन्न नसकेको र त्यही कारण चाहिँ उनले नमस्ते फाउन्डेसनको तर्फबाट चाहिँ स्वास्थ्य विभागका डिएमओ अनि सिएमओलाई पत्रचार गरेर औषधिहरू हस्पिटलमा नै उपलब्ध गराइदिने अनुरोध गरेको छ र कतिपय बिमारीहरूको अवस्थाहरू पनि उनले यी स्वास्थ्य विभागका अधिकारीहरूलाई बताएको छ। र हाम्रो दार्जिलिङ जिल्ला अस्पतालमा यति साह्रो दबाईहरू नपाउनु र बिरामीहरूले बाहिरबाटै दबाई किन्नुपर्ने अवस्था आउनु एकदमै दुःखदायी घटना हो र प्रशासनले चाँडोभन्दा चाँडो कुन कुन विभागहरू पर्छ सबै विभाग, सभासद, जिटिए चिफ सबैले चाहिँ यो अस्पतालको केसलाई सिरियसली लिइदिने, किन भन्दाखेरि अहिले बिरामीको सिजन पनि छ, धेरै मानिसहरू अस्पतालमा बिरामी भएर आएको हुन्छ र यो औषधिको समस्या समाधान भइहाल्नुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ। र अब अर्को खबर, NH 10 मा आज 12 अगस्तको दिउँसो 1 बजेदेखि 15 अगस्त साँझ 6 बजेसम्म चाहिँ भारी तथा मालवाहक गाडीहरू चलाउन नपाउने भनेर एउटा सूचना जारी गरेको छ। यसर्थ सबै चालकहरूलाई यो अनुरोध पनि गरेको छ कि यो अवधि चाहिँ मालवाहक गाडीहरू चाहिँ यो बाटो नकुदाइदिने जनाइएको छ। र यो सूचना अनुसार चाहिँ अब 12 अगस्त दिउँसो, आजको अघि दिउँसोदेखि चाहिँ बन्द भइसकेको छ मालवाहक र ठुलो गाडीहरू चल्न। यो चाहिँ 15 अगस्तको साँझ 6 बजेसम्म यस्तै रहनेछ। र अब अर्को खबर, आज दार्जिलिङबाट सिलगढी गइरहेको एउटा गाडी पङ्खाबारीदेखि अलिकति तल मुनि ब्रेक फेल भएर दुर्घटनाग्रस्त भएको एउटा घटना आएको छ। गाडीमा जम्मा 5 जना रहेको जानकारी प्राप्त भएको छ र ड्राइभर अनि 5 जना यात्रुहरू सुरक्षित रहेको, भाग्यले गर्दाखेरि उनीहरूलाई केही नभएको, सामान्य चोटपटक लागेको जानकारी आएको छ। र अब अर्को खबर, आज सोसल एक्टिभिस्ट सुरज दर्नालको बेलको निम्ति अनुसूचित जाति कादस संयुक्त मञ्च दार्जिलिङको तर्फबाट बेलको लागि प्रोसेस गरेको जानकारी प्राप्त भएको छ। र यो बेलको प्रोसेस गरिसकेपछि अब चाँडै आज राति या भोलि सुरज दर्नाल रिहा हुन सक्ने आशंकाहरू गरेको छ। र यो सबै कुराको जानकारी भने एडभोकेट विकास लोहानीले दिएको हो। र अब सुरज दर्नाललाई तपाईहरुलाई थाहा नै छ, गएको 2-3 दिन अगाडि उनले र्याली गर्छु भन्दा भन्दै उनलाई र्यालीकै अघिल्लो दिन राति पकडा परेको थियो उनको त्यो पुरानो मुद्दामा। र अब भने उनलाई हामीले भोलि या आज बेलुका नै छुट्ने पनि देखिरहेका छौँ। र अब अर्को खबर, बीजेपी दार्जिलिङका नयाँ अध्यक्ष सञ्जीव लामा अनि सोङदेन लेप्चालाई राज्य बीजेपी समितिले कलकत्तामा निम्तो गरेको थियो र सोही निम्तोलाई स्वीकार गर्दै उहाँहरू कलकत्ता पुगेर पनि बीजेपीका ठुला ठुला नेताहरूसँग भेटवार्ता गरेको देखेका थियौँ। र उनीहरूले भेटवार्तामा के कस्ता कुराहरू गर्यो भन्ने कुरो चाहिँ अहिले खोलेन, तर यो औपचारिक भेटवार्ता मात्र रहेको जानकारीहरू आएको छ। र अब अर्को खबर, मिरिक वार्ड नम्बर 5 कृष्णनगरमा Darjeeling Goodwill Animal Shelter, Mirik Municipality, GTA, Animal Rescue Darjeeling या अन्य केही संस्था मिलेर चाहिँ जम्मा 61वटा कुकुरहरूलाई भ्याक्सिनेसन गराएको जानकारी प्राप्त भएको छ। र उनीहरूले जानकारी दिए अनुसार अब यो कार्यक्रम अरू वार्डहरूमा पनि सञ्चालन हुने जनाइएको छ। र यसरी समाजमा रहेका कुकुरहरूलाई भ्याक्सिनेसन गराउनु एकदमै जरुरी देखिएको छ र यो संस्थाहरू मिलेर, विभागहरू मिलेर यो कार्यहरू गरि नै रहेको पनि देखिरहेका छौँ। र अब अर्को खबर, मिरिकको मर्मा डाँडाधुरा गाउँमा पानी झरीले गर्दाखेरि पीडित बनेका परिवारहरूलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सहयोग गर्ने आश्वासन दिएको जानकारी प्राप्त भएको छ। यस विषयमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक महकुमा कन्भेनर प्रशान्त लामाले पीडितहरूसँग भेटघाट गरेर यो आश्वासन दिएको जनाइएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जनताको निम्ति केही सहयोगहरू पनि गरिरहेको देखिरहेका छौँ। बीजेपी दार्जिलिङ अध्यक्ष सञ्जीव लामालाई आज कलकत्ताबाट फर्किएपछि सुकुनामा बीजेपी कार्यकर्ताहरूले स्वागत जनाएको जानकारी प्राप्त भएको छ र एउटा बैठक पनि बसेको, त्यो बैठकमा चाहिँ सङ्गठनको एकता प्रतिबद्धता विषय छलफलहरू गरेको पनि जनाइएको छ र साथै बैठकमा हर घर तिरङ्गा विषय पनि केही छलफलहरू गरेको जनाइएको छ। र 15 अगस्त अगाडि हर घर तिरङ्गा भन्ने यो स्लोगनका साथ सबैको घरहरूमा चाहिँ तिरङ्गा फरफराउने देखिन्छ हरेक साल र यो साल पनि त्यो कार्यहरू चलिरहेको छ। के तपाईले आफ्नो घरमा तिरङ्गा लगाउनु भयो? कमेन्टमा लेखिदिनुहोला। र अब अर्को खबर, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा घुम जोरबङ्लो युवा शक्तिको नयाँ समिति गठन भएको जानकारी प्राप्त भएको छ। नयाँ समितिको सभापतिको रूपमा दवा भोटिया सर्वसहमतिमा चयन भएको छ भने सचिवको रूपमा भने साजन तामाङ चयन भएको जानकारी प्राप्त भएको छ। यस अवसरमा जीटीए चिफ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले पनि सबै प्रतिनिधिहरूलाई बधाई अनि शुभकामना दिएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आगामी 7 सेप्टेम्बर 2025 को दिन तिनधारिया रनर्स एसोसिएसन अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संयुक्त आयोजनामा तिनधारे हिल 10K run हुन गइरहेको जानकारी आएको छ। र यो विषयमा हामीले पहिला पनि न्युज बनाएका थियौँ र जसको रेजिस्ट्रेसन चाहिँ अहिले चलिरहेको छ र यो रेजिस्ट्रेसन 17 अगस्तसम्म चल्ने भनेर जानकारी आएको छ। र यो रनिङको स्लोगन चाहिँ के रहेको छ, run for drugs free hills भनेर यो स्लोगन रहेको छ। र यसमा चाहिँ तीनवटा क्याटेगोरिजहरू रहेको छ जम्मा 10K open category, 6K open category अनि 10K above 45 years old। र यो सबै क्याटेगोरीहरूमा चाहिँ तपाईहरुले पार्टिसिपेट गर्न सक्नुहुनेछ। र यदि तपाईहरु एथलिट हुनुहुन्छ भने र रेजिस्ट्रेसन 17 अगस्तसम्म जारी नै रहनेछ, कुद्न सक्नुहुनेछ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सुनदा रुम्बुक सिडर्स अनि मार्गेट सोप क्षेत्रमा तारपोलिन वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो वितरण गर्ने कार्यमा चाहिँ क्षेत्रको प्रतिनिधिहरू अमित राई, सन्नी अनि सिद्धू लागि परेको देखिएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर चाहिँ खरसाङ पञ्चायत समितिले आगामी 15 अगस्तको दिन खरसाङ खण्ड क्षेत्रका विभिन्न विधामा योगदान दिएका विशिष्ट व्यक्तिहरूको नाममा चाहिँ सम्मान प्रदान गर्ने घोषणा गरेको छ। र यस विषयमा चाहिँ खरसाङ पञ्चायत समिति सभापति अनु छेत्रीले जानकारी गराएको हो। र यो सम्मान पुरस्कारहरू चाहिँ अब यसपालिबाट हरेक वर्ष नै दिने भनेर पनि उनले जानकारी गराएको छ। यसपालि जम्मा 4वटा विभिन्न विधामा पुरस्कारहरू प्रदान गर्ने पनि उनले बताएको छ। र यसरी हाम्रो क्षेत्रको विभिन्न विधामा योगदान दिएका मानिसहरूको नाममा विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई पुरस्कार प्रदान गर्नु एकदमै सराहनीय कार्य रहेको छ। र अब आजको अन्ततिर पनि आइसक्यौँ, हामी अन्तिम खबरमा आइसकेका छौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरिदिनुहोस्। र यदि तपाईँहरूले SIR विषयमा मैले बनाएको भिडियो हेर्नुभएको छैन भने यो भिडियो सक्ने बित्तिकै त्यो भिडियोको लिङ्क आउँछ। आज पनि एउटा रिलिज गरेको छु 1 बजी दिउँसो, त्यो पनि हेरिदिनु होला। र अब भने आजको अन्तिम खबर, आज दार्जिलिङमा विक्रन फाउन्डेसनको आयोजनामा मेरो दार्जिलिङ नामक एउटा कार्यक्रम सम्पन्न भएको छ, जसमा चाहिँ जीटीए चिफ अनित थापा र दार्जिलिङ नगर अध्यक्ष दिपेन ठकुरीको पनि उपस्थिति रहेको थियो। र साथै मेरो दार्जिलिङ कार्यक्रम अन्तर्गत एउटा यस्तो रन हुन गइरहेको छ जुन चाहिँको विषयमा चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, यस्तै रन चाहिँ दार्जिलिङमा भए कसो होला भनेर मैले भनेको थिएँ। रनिङ गर्दै मैला टिप्ने अनि विनर चाहिँ महिलाले डिसिजन लिन्छ र महिला जसको फोहोर जसको धेरै हुन्छ उनी चाहिँ विनर बन्ने छ भनेर चाहिँ यो विदेशहरूतिर यस्तो खालको रनिङहरू देख्न सक्छौँ, यस्तो खालको प्रतियोगिताहरू। अब भने दार्जिलिङमा नै विक्रन फाउन्डेसनले गर्ने भएको छ यस्तै रनिङ र यो एकदमै राम्रो हो। रनिङको पनि रनिङ भइहाल्यो र सरसफाइमा पनि भइहाल्छ र एक तीर से दो निशान भनेको जस्तै रनिङ पनि हुने अनि फोहोर मैला पनि टिप्ने र विजेता चाहिँ कसरी हुन्छ, फोहोर मैला जसको धेरै त्यही विजेता हुने भनेर चाहिँ यो सबै कुरोको जानकारी चाहिँ आजको कार्यक्रम मेरो दार्जिलिङमा चाहिँ विक्रम फाउन्डेसनका सभापति विक्रम राईले गराएको थियो। र यो कार्य चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। यो इनिसिएटिभ अब दार्जिलिङमा हुँदैछ, चाँडै हाम्रो खरसाङमा, मिरिकमा अनि कालिम्पोङमा अरू अरू क्षेत्रहरूमा पनि यस्तै कार्यक्रम होस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनुहोस्। र आजको खबरहरू चाहिँ यति नै थियो। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने यो एक सेयर गरिदिनुहोस् ताकि तपाईको इष्टमित्र साथीभाइले पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाओस् र तपाईहरू स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। जाँदा जाँदै आजको मेरो दार्जिलिङ कार्यक्रममा जीटीए चिफले के भनेका थिए त सानो बाइट सुनेर जानुहोस्। धन्यवाद।
जुन चाहिँ वार्डमा यो मेरो दार्जिलिङले टिमले राम्रोभन्दा राम्रो काम गरेर सफा गरेको हुन्छ, त्यसमा म आफै जिटिएबाट ठुलो त्यो वार्डलाई अवार्ड पनि दिएको हुन्छु हेर्नुहोस्। र जुन यो ग्रिन वरियर भनिँदैछ, यो एउटा वारै हो। अब यसमा बन्दुक मात्रै चल्दैन, तपाईँहरूले वारको टाइटल दिइहाल्नुभयो। र भत्काउने, टुटाउने, जलाउने बहुत गऱ्यो हामीले वार, के पनि उपलब्धि भएन। त्यो वारमा सबै हामी पहाड लागेको थियो, अनि हामीले पहाडलाई एउटा ध्वंसात्मक पहाड बनायौँ। त्यो सबै हामी हो, फेरि कसैलाई दोष दिनु मिल्दैन, फेरि तपाईँ हामी नै हो त्यो वारमा पनि हेर्नुहोस्। तर त्यसको रिजल्ट केही दिएन। अब तपाईँहरू अर्को वारमा निक्लिनु भएको छ, त्यो भत्काउनु र तलाउनु सजिलो छ, अब यो वार चाहिँ गाह्रो छ, हेर्नुहोस्, यो वार चाहिँ गाह्रो छ। र let's make it habit, यसलाई बानी बनाऊ कि आदत बनाऊ। हुन्छ मैले भने त नहुने होइन, यसलाई चाहिँ ह्याबिट बनाऊ, अनि यो टिमले ह्याबिट बनाऊ, अनि तपाईँहरूले बिस्तारै बिस्तारै टिम बढाउँदै जानुहोस्, अनि पक्का हामीले वार जित्छौँ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद।